रुपन्देहीमा बलात्कारको आरोपमा 3 जना पक्राउ परेका छन्। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। रूपन्देहीको मार्चवार क्षेत्रको कोटहीमा गाउँपालिका कार्यालयका प्रमुख प्रकाशकीय अधिकृत दिनेश कुमार गौडा कहरले कार्यालयका 2 जना कर्मचारीलाई प्रहरीले पक्राउ गरेको पुष्टि गरे। उनले भने, कर्मचारीहरूलाई प्रहरीले पक्राउ गरेको मैले पनि फेसबुकहरूबाट थाहा पाएँ। कानुन अनुसार प्रक्रिया अघि बढ्छ। जबरजस्तीकरणी मुद्दा 3 जनाको नाम किटान गरेर जाहेरी प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी एवं डीएसपी मनोहर प्रसाद भट्टले भने, जसअनुसार हामीले 3 जना युवाहरूलाई पक्राउ गरेर नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छौँ। पुरै विषय खुलिसकेको छैन, उनले भने। उनले सामूहिक बलात्कार भए नभएको लगायतका विषयमा अनुसन्धान भइरहेकोले अहिले नै केही भन्न नसकिने बताउनु भएको छ। घटना केही दिन अघिको र घटनास्थल लुम्बिनी क्षेत्रमा रहेको प्रहरीले जनाएको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस्तो जघन्य अपराधमाथि गर्नेहरूलाई के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।